नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुले अनलाइन सपिङ गर्न पनि सक्नुहुनेछ। त्यसले पनि हामीलाई मोटिभेसन मिल्दछ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 1 अगस्त 2026 शनिबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो भिडियोहरूमा एभ्रिडे कमेन्ट पनि गर्नुहुन्छ, लाइक पनि गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै पहिलो खबरमा लाग्न चाहन्छु। पहिलो खबर चाहिँ आज 1 अगस्तबाट दिल्ली सरकारले पनि 21 वर्षदेखि 60 वर्ष पुगेका महिलाहरूको निम्ति लक्ष्मी योजना सुरु गरेको छ, जस अन्तर्गत उनीहरूले मतलब महिलाहरूले मासिक 2500 रुपियाँ पाउनेछन्। यो योजनाको निम्ति योग्य हुन केही कन्डिसनहरू पनि राखिएको छ सरकारले। र यसरी अब बङ्गाल सरकारले अन्नपूर्ण भण्डार दिँदैछ भने दिल्ली सरकारले लक्ष्मी योजना सुरु गरेको छ र महिलाहरूलाई ध्यानमा राखेर यस्तो खालको योजनाहरू सरकारहरूले सुरु गरिरहेको छ। र बङ्गालमा अन्नपूर्ण योजना धेरै महिला दिदीबहिनीहरूले अझै पनि नपाएको गुनासो गरिराख्दाखेरि दिल्ली सरकारले पनि त्यस्तै खालको एउटा योजना लक्ष्मी योजनाको नामले सुरु गरेको छ आजबाट। र अब अर्को खबर, सिलगढी पुलिस कमिसनरेटको प्रधाननगर थानाले हराएको 45वटा मोबाइल फोनहरू फेला पारेर सम्बन्धित मालिकहरूलाई दिएको जानकारी प्राप्त भएको छ। र यो आफ्नो फोनहरू प्राप्त गरेपछि मालिकहरू एकदमै खुसी भएर पुलिसको तारिफ पनि गरेको जानकारी समेत प्राप्त भएको छ। र यसरी कतिपय मानिसहरूले हराएको फोन त अब पाउँदैन भन्ने गर्छ, तर पुलिसले राम्रोसँगले काम गर्यो भने यसरी हराएको फोनहरू पनि पाउन सकिन्छ भन्ने यो उदाहरण प्रधाननगर थानाले दिएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज अगस्त 1बाट भारत र चाइनाको ट्रेड नथुल्ला सिक्किमबाट सुरु गरेको छ। र यो बोर्डर ट्रेड 2020को कोरोना कालमा बन्द भएपछि आजसम्म खुलिएको थिएन, तर आज अगस्त 1बाट भने दुवै सरकारको पहलमा यो बोर्डर खुल्ला गरिएको जानकारी प्राप्त भएको छ। र यसरी अब चाइना अनि भारतको यो व्यापारिक बोर्डर नथुल्ला खुल्ला गरिएको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। एडवर्ड फाउन्डेसनले 6th एडिसनको निशुल्क युपिएससी डब्लुबिसिएस कोचिङ छात्रवृत्ति कार्यक्रम 2026-27 अन्तर्गत छनौट भएका उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक गरेको जानकारी प्राप्त भएको छ, जसमा जम्मा 17 जना छनौट भएको जानकारी समेत आएको छ। र सफल हुने सबै युवा युवतीहरू जो चाहिँ विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एडवर्ड फाउन्डेसनको तर्फबाट पनि बधाई दिएको छ र हाम्रो तर्फबाट पनि ती सबै नानीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा जान्छौँ। जेएनएलएफ दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत रिम्बिक लोधोमा समष्टिको काकेबुङ राई गाउँ प्रशाखा कमिटी सर्वसहमतिले गठन गरिएको जानकारी प्राप्त भएको छ। र चन्द्रकुमार सुब्बाको अध्यक्षतामा सम्पन्न भएको उक्त साङ्गठनिक सभामा समष्टि अध्यक्ष पेम्बा भोटिया, दार्जिलिङ ब्रान्च कमिटी सदस्य बीबी चामलिङ अनि अन्यको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी जेएनएलएफ पार्टीले आफ्नो शाखा अनि प्रशाखाहरू गठन गर्ने कार्यहरू गरि नै रहेको छ। आज खरसाङ अन्तर्गत काफेबारी सिङ्गेल चिया बगानको 24 184 नम्बर बुथमा पार्टी गठन भएदेखि नै निरन्तर समर्पण, निष्ठा र मेहनतका साथ कार्यरत रहेका बीजेपीका कार्यकर्ताहरूले एमएलए सोनाम लामा समक्ष आफ्नो गम्भीर चिन्ता र असन्तुष्टि व्यक्त गरेका छन्। र उनीहरूको चिन्ता र असन्तुष्टि भने धेरै अघिदेखि पार्टीमा खटेर आए पनि आजसम्म उचित मूल्याङ्कन नभएको रहेको थियो। र एमएलए सोनाम लामाले पनि उनीहरूको चिन्तालाई दूर गर्दै म यसको विषयमा उचित पहल गर्नेछु भनेर उनीहरूलाई आश्वासन दिएको जानकारी समेत प्राप्त भएको छ। र साथै पार्टीको कार्यकर्ताहरूले हालै पार्टी जोइन गरेको मानिसहरूलाई पदहरू नदिनु अनि धेरै अगाडिदेखि पार्टीमा संलग्न रहेको कार्यकर्ताहरूको उचित मूल्याङ्कन गर्नु भनेर पनि अनुरोध गर्नुभएको थियो। र सरसर्ती बुझ्दाखेरि कुरा ठिकै पनि हो, किन भन्दाखेरि धेरै अगाडिदेखि पार्टीलाई अघि बढाउनुमा धेरै मेहनत गरेका कार्यकर्ताहरू भने अहिले घडी पछि परिरहेको देखिएका छ। किन भन्दाखेरि धेरै ठुला ठुला नेताहरू अन्य पार्टीबाट आएर पदहरू लिने काम गरिरहेको देखिन्छ। त्यसैले पनि कार्यकर्ताहरूमा असन्तुष्टि हुनु एकदमै स्वाभाविक हो। तर यो केसमा चाहिँ अब एमएलए सोनाम लामाले कार्यकर्ताहरूको असन्तुष्टिलाई सन्तुष्टिमा परिवर्तन गर्छ भन्ने हामीले सोचेका छौँ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। बीजेपी सिटोङ लाटपञ्चार मण्डलको एक सभा सिटोङ 3 ग्राम पञ्चायत नजिक सेवा केन्द्रमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभामा सिटोङ लाट मण्डल अध्यक्ष दिवस मोहरा, जिल्ला बीजेपी सचिव श्याम बस्नेत अनि अन्यको उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ। र सभामा साङ्गठनिक चर्चा साथै विकासमूलक कार्य गर्ने विषयमा छलफल भएको पनि जानकारी प्राप्त भएको छ। दार्जिलिङ पहाडमा दक्ष तथा गुणस्तरीय फुटबल रेफ्री उत्पादन गर्ने उद्देश्यका साथ दृष्टि खेलकुद सङ्घको आयोजनामा 3 दिने फुटबल रेफ्री डेभलपमेन्ट कोर्स 2026 हिजोदेखि गभर्मेन्ट हाई स्कुल दार्जिलिङमा औपचारिक रूपमा सुरु भएको जानकारी प्राप्त भएको छ। र यो फुटबलको लागि गरिएको रेफ्री डेभलपमेन्ट कोर्समा भने जम्मा 26 जनाले भाग लिएको पनि जानकारी प्राप्त भएको छ। र खेलकुदको क्षेत्रमा यस्तो खालको कार्यहरू, यस्तो खालको प्रोग्रामहरू ल्याउनु एकदमै राम्रो हो। र हाम्रो क्षेत्रको 26 जना रेफ्रीहरूले चाहिँ सहभागिता जनाएको जानकारी प्राप्त भएको छ। पर्यावरण नियम र इको सेन्सिटिभ जोनको उल्लङ्घन गरेको आरोपमा सुकुना वन रेन्ज र बीएल अनि एलआरओ मतिगढाको संयुक्त टोलीले छापामारी गरी क्रसर उद्योगलाई नोटिस जारी गरेको जानकारी प्राप्त भएको छ। निरीक्षणपछि सुकुना रेन्जको अफिसर दीपक रसाइलीद्वारा अर्को आदेश नआएसम्म ढुङ्गा क्रसर उद्योगलाई सिल गरिएको जानकारी समेत प्राप्त भएको छ। र यसरी अब ढुङ्गा क्रसर उद्योगलाई भने सिल गरिएको छ अर्को आदेश नआएसम्म। र अब अर्को खबर, बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको आदेशमा ललित छेत्रीलाई बीजेपी पेदोङ मण्डल जेनरल सेक्रेटरीको पदमा नियुक्त गरिएको जानकारी प्राप्त भएको छ। र उनको यो नियुक्तिमा पेदोङ मण्डलका प्रेसिडेन्टले पनि उनलाई बधाई दिएको जानकारी समेत प्राप्त भएको छ। आज कालिम्पोङका एमएलए भरत छेत्री गिद्धबलिङ क्षेत्रको भ्रमणमा जानुभएको थियो। भ्रमणको क्रममा उहाँले स्थानीय मानिसहरूसँग भेटघाट गरेको जानकारी समेत प्राप्त भएको छ। र यो भेटघाटको क्रममा मानिसहरूको समस्याहरू पनि सुन्ने काम गरेको थियो र समाधानको आश्वासन पनि उहाँले दिनुभएको जानकारी प्राप्त भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा नेता राब्गे राईले दार्जिलिङ सहरबीच नगरपालिकाको दुईवटा क्वार्टरहरू भत्काएर 4 तला भवनको निर्माण हुँदा पनि नगरपालिकाको आँखा कसरी परेन भन्दै प्रश्न गरेका छन्। र साथै उनले स्टे अर्डरको व्यवस्था गर्दै निर्माण कार्य अझै पनि सञ्चालन गरिए कानुनी प्रक्रियामा जान बाध्य हुने पनि चेतावनी दिनुभएको छ। र उनले यसले पनि भएन भने चाहिँ हामी निर्माण स्थलमा नै धरना बस्नेछौँ भनेर भन्नुभएको छ। र यस्तो खालको यो हाई राइज बिल्डिङको विषयमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले धेरै अगाडिदेखि आवाज उठाइरहेको छ, तरै पनि यसलाई रोक्न भने उनीहरूले सकेको छैन र अब भने उनीहरूले धरना समेत बस्ने चेतावनी दिएको छ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले आफ्नो पार्टीको गिद्ध पहाड कार्यकर्ताहरूसँग, मतलब खरसाङको गिद्ध पहाडको कार्यकर्ताहरूसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाटमा सङ्गठन विषय केही छलफलहरू भएको र साथमा पार्टीको भावी कार्यक्रम विषय पनि छलफलहरू भएको जानकारी प्राप्त भएको छ। र यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको आज केन्द्रीय समितिको पनि एउटा बैठक भएको थियो, जसमा पार्टीका सबै जस्तो केन्द्रीय समिति सदस्यहरूको उपस्थिति रहेको पनि जानकारी आएको छ। र यो बैठकमा पार्टीले केही महत्त्वपूर्ण निर्णयहरू पनि लिएको छ, जस्तै कि पार्टीले अबदेखि गोर्खाल्यान्डको मुद्दालाई प्राथमिकतामा राखेर कार्य गर्नेछ र पार्टीको स्थापना दिवस अघि अधिवेशन बोलाउनेछ र अध्यक्षको समष्टि भ्रमण पनि हुनेछ भनेर केही निर्णयहरू उहाँहरूको पार्टीले लिएको छ। र अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी इलेक्सनपछि धेरै नै कमजोर भएको देखिन्छ, कारण उनीहरूको धेरै नेता अनि कार्यकर्ताहरूले पार्टी छोडिसकेको छ। अब पार्टीलाई कसरी फेरि बलियो बनाउँदै लान्छ त्यो भने हेर्नै पर्ने विषय हुन्छ। तर यो आजको केन्द्रीय समितिको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू भने लिइसकेको छ। अहिले बीजेपीको लहर चलेको छ, सबैतिर सबैजना बीजेपीमा नै गइरहेको छ, चाहे सभासद होस् या पञ्चायतका प्रधान। यस्तैमा सेन्ट मेरिज 2 ग्राम पञ्चायतका प्रधान सहदेव तामाङ पनि औपचारिक रूपमा बीजेपीमा सामेल भएको खबर प्राप्त भएको छ। उहाँले मण्डल महासचिव रिमा थापाको हातबाट झन्डा ग्रहण गरेर पार्टीमा सामेल हुनुभएको जानकारी समेत प्राप्त भएको छ। र यो सेन्ट मेरिज ग्राम पञ्चायत 2 को प्रधान सहदेव तामाङ पनि अब बीजेपीमा सामेल भइसक्नु भएको छ। लङभ्यूको श्रमिकहरूको आन्दोलनको आज 100 दिन पुरा भएको छ र यो 100 दिन पुरा हुँदै गर्दा आन्दोलन श्रमिकहरूले लगभग जितिसकेको जस्तो देखिन्छ र यसैले भोलि श्रमिकहरूले विजय जुलुसको पनि घोषणा गरेको छ र भोलिको विजय जुलुस भने दिउँसोको 12:30 बजेदेखि सुरु हुने बताएको छ। र यस विषयमा थप जानकारी एचपीईयूका सदस्यहरूबाट सुन्नुहोस्।
हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ कि भोलि 12:30 देखि चाहिँ यहाँनिर साई मन्दिरमा नै हामी सबैजना लङभ्यू बगानका सबैजना श्रमिकहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरू यहाँनिर आएर भोलि हामी यहाँबाट एउटा विजय जुलुसको हामी यहाँबाट घोषणा गर्न गइरहेका छौँ। हामी यति पनि भन्न चाहन्छौँ, जो जो मानिसहरू बाहिर हुनुहुन्छ, बाहिरबाट जो जसले सघाउनु भएको थियो, दार्जिलिङबाट लङभ्यूसम्म हिँड्ने युवाहरूदेखिको लिएर शिक्षकदेखिको लिएर हाम्रो नागरिक समाजका मानिसहरूदेखिको लिएर विभिन्न सङ्घ संस्थाका मानिसहरू जो जो हुनुहुन्छ, जसले लङभ्यू आन्दोलनलाई छेउबाट हेरिराख्नु भएको छ, जसले लङभ्यू आन्दोलनलाई समर्थन साथ दिनुभएको छ, उहाँहरूलाई पनि हामी निमन्त्रण गर्न चाहन्छु। भोलि 12:30मा तपाईँहरू कृपया गरेर हाम्रो लङभ्यूको अनसन स्थलमा आइदिने र हामी यो विजय जुलुस भनेको हाम्रो लङभ्यूको वरिपरि परिसरमा विजय जुलुस गर्नेछौँ। अनि हाम्रो आन्दोलन हाम्रो जारी रहनेछ। हामी भोलि विजय जुलुसमा हाम्रो आउँदो दिनमा हाम्रो स्टेप्स के हुनेछ, हाम्रो नेरेटिभ के बनिनेछ, हामीले आन्दोलनको दोस्रो चरणहरू कस्तो गर्नेछौँ, भोलि हाम्रो विजय जुलुसमा हामी यसको घोषणा गर्नेछौँ। हामी सबैलाई भन्न चाहन्छौँ कि, फेरि पनि भन्न चाहन्छौँ कि यो दार्जिलिङको इतिहासमा लङभ्यू आन्दोलनले जस्तो सङ्घर्ष गरेर लङभ्यूको सङ्गठित श्रमिकहरूले जसरी आन्दोलन गरेर जसरी पिएफको पैसा कोर्टसम्म पुर्याएर बाटोदेखिको कोर्टसम्म र कोर्टदेखिको बाटोसम्म जसरी पुर्याएर यो आन्दोलनलाई निरन्तर 100 दिनदेखिको अनसन बसेर यो जम्मै 2 करोडको पैसा, त्योभन्दा अगाडि 1 करोड 28 लाखको हाम्रो स्यालेरीको वेजेस, त्योभन्दा अगाडि 1 करोडको जुन चाहिँ डल्लै पेमेन्टहरूको पिएफको पेमेन्टहरूको पैसा चाहिँ यो चाहिँ श्रमिकहरूको आन्दोलनले गर्दामा हो। यो एउटा व्यक्ति केन्द्रित रूपले होइन, यो एउटा युनियनको मात्रै पनि यसको पुरै यसमा उयो एकजनै मात्रै हिरो भन्ने कुरा होइन। यसमा श्रमिकहरूको एकता नै शक्ति हो, श्रमिकहरूको एकता नै यहाँनिरको भक्ति र शक्ति दुइटै हो। त्यसै कारण हामी आह्वान गर्न चाहन्छौँ समस्त समस्त मानिसहरूलाई, श्रमिकहरूको निम्ति आफ्नो अधिकारको निम्ति लड्न नडराउनुहोस्, सङ्घर्ष गर्न नडराउनुहोस्। र तपाईँलाई सङ्घर्षमा साथ चाहिएको हो भने र तपाईँलाई लङभ्यूका आन्दोलनलाई यो चरम सीमामा लगेर यसलाई सफलताको बाटोमा दौडाउने हिल प्लान्टेसन इम्प्लोइज युनियनको साथ चाहिन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूको कमानमा के परिस्थिति छ सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूको कमानमा आएर यहाँनिर हाम्रो आन्दोलनको बाटो, तपाईँहरूको बाटोमा पनि हामी तपाईँहरूलाई साथ समर्थन दिँदै तपाईँहरूको साथ समर्थनमा हामी हाम्रो यो युनियनलाई अझै बढाउनुपर्छ। मालिक पुच्छर युनियनहरूलाई अब हामीले उजागर गर्नुपर्छ, एक्सपोज गर्नुपर्छ र मजदुरको पक्षमा सङ्घर्ष गर्ने र सङ्घर्ष गर्न नडराउने साहसी एउटा युनियनको स्थापना हामीले पहाड जम्मैमा गर्नुपर्छ।
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ कन्सर्न युथ अफ हिल्सका कुन्दन मुखियाले के अब हाम्रो पहाडमा सिम्पेथेटिकल ग्राउन्ड भन्दै शिक्षक नियुक्ति गर्ने हो भन्दै प्रश्न गरेका छन्। उनको यो भनाइ चाहिँ केही नेताहरूलाई कटाक्ष गर्दै भनिएको जस्तो देखिन्छ। आउनुहोस् हामी कुन्दन मुखियालाई नै सुनौँ, आखिर उहाँले भन्न के चाहनु भएको छ।
के हाम्रो पहाडमा अब सिम्पेथिकल ग्राउन्डमा शिक्षक नियुक्ति गर्ने हो? आजभन्दा 2 महिना अगाडि सुबु सर ज्यूकोबाट यो सिम्पेथिकल ग्राउन्ड भन्ने टर्म निस्केको र आज 2 महिना बित्दा लगभग लगभग आधा उधी नेताको मुखबाट हामीले सिम्पेथिकल ग्राउन्ड भन्ने कुरो सुनिरहेको छौँ। यो सिम्पेथिकल ग्राउन्ड भनेको के हो? सिम्पेथिकल ग्राउन्डमा नियुक्ति गर्नु भनेको चाहिँ नयाँ नेपोटिजमलाई जन्म दिनु हो, नयाँ भ्रष्टाचारलाई जन्म दिनु हो। हाम्रो पहाड अहिले, हाम्रो पहाडमा जुन शिक्षा व्यवस्था छ नि, मरेको शिक्षा व्यवस्था अझै त्यसलाई मार्नु हो, अरू केही पनि होइन। सिम्पेथिकल ग्राउन्ड भनेको सिम्पेथी नै देखाउनुहुन्छ भने देखाउनुहोस् न, सबैलाई देखाउनुहोस् सिम्पेथी। रिजनल एसएससी ल्याइदिनुहोस्। जति पनि बिएड डिएलएड गरेर बसेको छ 20-30 हजार जना युवाहरू, उहाँहरूलाई भर तोरलाई हामीले एसएससी ल्याइदिएको छौँ, रिजनल एसएससी ल्याइदिएको छौँ, सिम्पेथी त्यहाँ देखाएको छौँ हामीले। लु तिमीहरूले चाहिँ अब परीक्षा पास गरेर एउटा असल शिक्षक, समाजलाई दोहोऱ्याउने शिक्षक बन्नुपर्छ, आउँदो नानीहरूको भविष्य लिएर हाम्रो पहाड बनाउने शिक्षक बन्नुपर्छ भनेर सिम्पेथी त्यहाँ देखाउनुहोस् न। यहाँ त होइन, सिम्पेथी त एक समूहलाई, जो समूह एकदमै कम्ती छ, त्यो कम्ती भन्ने कुरो पनि होइन, तर त्यो समूहले हाम्रो भारत देशभित्रको संविधान अन्तर्गत जुन क्राइटेरिया हुन्छ, जुन राइट हुन्छ, त्यो राइट मान्नै खोजेको छैन, उहाँहरूलाई सिम्पेथी देखाउँछ। सिम्पेथी देखाउनुहुन्छ भने हाम्रो गरिब दुखीको गभर्मेन्ट स्कुलमा पढ्ने नानीहरूलाई क्वालिटी एजुकेसन दिएर सिम्पेथी देखाउनुहोस् न। त्यो क्वालिटी एजुकेसन कहाँबाट आउँछ? तपाईँले त्यही सिम्पेथिकल ग्राउन्डमा नियुक्ति गर्यो भने क्वालिटी एजुकेसन हुन्छ? त्यही नभएर त हामीले क्वालिटी एजुकेसन हुनुपर्छ, नियुक्ति प्रक्रिया राम्रो भने शिक्षक राम्रो हुन्छ भनेर कतिचोटि भनिरहेको छौँ। र सिम्पेथिकल ग्राउन्डमा हेर्नु भने त्यहाँबाट हेरेर हाम्रो नानीहरूलाई, हाम्रो गभर्मेन्ट स्कुलमा पढ्ने नानीहरूलाई क्वालिटी एजुकेसन दिएर सिम्पेथी देखाउनुहोस् न। कसैलाई रोजगार दिएर क्राइटेरियामा नछिरी कम्पिटिसन नबसी रोजगार दिएर चाहिँ सिम्पेथी हुँदैन है। यो सिम्पेथीले चाहिँ अर्को भ्रष्टाचारलाई जन्म दिन्छ, अर्को परिवारवादलाई जन्म दिन्छ र हाम्रो शिक्षालाई, हाम्रो जुन अहिले रहेको शिक्षाहरू छ, शिक्षा व्यवस्था, त्यसलाई अझै तल फ्याल्ने एउटा बेसिस मात्रै हो सिम्पेथिकल ग्राउन्ड भन्ने चाहिँ। र पहाडमा चाँडोभन्दा चाँडो त्यही कारणले रिजनल एसएससी लागू गर्नुपर्छ, नत्र भने टाउको दुखाउँछ। हामी त क्लियरली देखिसकेको छौँ, यसले टाउको दुखाउँछ है। कतिजनाको, सबैजना छैन, अहिले पनि एकदमै कम्ती समूहले सिम्पेथिकल ग्राउन्डको कुरा गर्दैछ। उहाँहरूको व्यक्तिगत फाइदा छ छैन हामीलाई केही थाहा छैन, तर यदि यसलाई अझै बढ्नु दियो भने तपाईँहरूको टाउको दुखाउँछ है। र हामी हाम्रो देशको संविधानले दिएको अन्तर्गत एउटा पनि भ्याकेन्सी निस्किन्छ भने राइट टु इक्वल अपर्च्युनिटी अन्तर्गत हामी त्यो भ्याकेन्सीमा के गरेको हुन्छ, फाइट गरेको हुन्छ। र त्यो भ्याकेन्सीमा तपाईँहरूले त्यही सिम्पेथिकल ग्राउन्डमा हाल्नुभयो भने हामी त्यति बेला हाम्रो रियाक्सन पनि त्यही खालको हुन्छ।
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ र यो खबर चाहिँ आजको अन्तिम खबर पनि हुनेछ। र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ, कारण हामीसँग जोड्नुभयो भने हाम्रो क्षेत्रको फटाफट न्युजहरू every day YouTube channel Kurseong टाइम्समा हेर्न अनि सुन्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, अन्तिम खबरमा भोलि 2 अगस्त आइतबारको दिन परेको छ र यो 2 अगस्त आइतबारको दिन चाहिँ मल्लागढी सिलगढीमा जुन चाहिँ हनुमान मन्दिर नजिकबाट चाहिँ एउटा र्याली निकाल्ने भएको छ र यो र्याली चाहिँ हिट एन्ड रन केसमा ज्यान गुमाएका शङ्कर छेत्रीको न्यायको निम्ति उहाँको दिदी अनि परिवारले गरिएको हो र जसमा चाहिँ तपाईँहरू यदि सक्नुहुन्छ भने सहभागिता जनाएर न्यायको माग गरिदिनुहोस् भन्न चाहन्छौँ। र यस विषयमा शङ्कर छेत्रीको दिदी मनु छेत्रीले केही जानकारी तपाईँहरूसँग गराउनु भएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
म चाहिँ अहिले भर्खरै चिठी बाँडेर आएको, पानटिङ्कीदेखिको लिएर दुधगेट, हाई रोड सबैतिर चिठी बाँडेर चाहिँ अनि यहाँ हाम्रो समाजको एक दुईतिर चिठी बाँडेर आएको होइन। अनि हजुरहरू धेरैजनाले यस्तो सोच्नुहुन्छ होला, ए हाम्रो घरसम्म त चिठी आएन, हामी नजाँदा हुन्छ, हामी नजाउँ भन्दै भनेर धेरैजनाले सोच्नुहुन्छ होला। तर त्यस्तो नसोचिदिनुहोस्, किनभने म पनि सबैतिर आएर आउनु त मन लाग्छ मलाई होइन, सबै तपाईँहरूको घर, सबै एक एकजनाको घरमा आएर चिठी बाँडौँ, म हजुरहरूलाई भनौँ, हजुरहरूको साथ र सपोर्टको जरुरत छ भन्दै भनेर भनौँ भन्ने मलाई धेरै मन लाग्छ। तर मेरो पनि स्थिति त्यति साह्रो नभएको हुनाले गर्दा म हजुरहरू सबैको घरमा आउन सक्दिनँ। र जति पनि हाम्रो समाजको पानीट्याङ्कीको जति पनि हुनुहुन्छ, दुधगेटदेखिको लिएर हाई रोड, डाङ्गी जति पनि हुनुहुन्छ, जो जसको घरसम्म चिठी आइपुगेको छैन उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने भिडियोबाट म हजुरहरूलाई निमन्त्रणा दिन चाहन्छु कि हजुरहरू आइदिनु होला। यो 2 तारिक, अगस्त 2 तारिक आइतबारको दिन मेरो भाइको लागि सानो रेली हिँड्दैछ मल्लागुडीमा। अन्त हजुरहरूको साथ र सपोर्टको धेरै जरुरत छ मलाई। तपाईँहरूले धेरै साथ र सपोर्ट दिइराख्नु भएको छ र अझै दिनुहुन्छ भन्ने पनि धेरै आशा राखेको छु। हजुरहरूको साथ र सपोर्टले गर्दाखेरि यो जुन चाहिँ रोकिरहेको ट्रायल छ त्यो ट्रायल छिटो हुन सक्छ। हजुरहरूको एउटा हामीले एकता देखायौँ भने यो ट्रायल छिटो हुन सक्छ र त्यो हत्यारालाई छिटोभन्दा छिटो जेल हुन सक्छ भनेर हामीले कोसिस गरिरहेको छौँ। र सिलगढीको दादाहरूले पनि यो रेली जुन चाहिँ यो सबै रेलीको काम जति पनि गरिराख्नु भएको छ सिलगढीको दादाहरूले गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै मनबाट धन्यवाद। र हजुरहरूको जो जोसम्म पनि चिठी आइपुगेको छैन हजुरहरूले मन नदुखाइदिनु होला, ए हामी भएकोमा चिठी आइपुगेन भनेर नभनिदिनु होला। एउटा समाजको एउटा आफ्नै छोरा आफ्नै भाइ सोचेर हजुरहरू पनि आइदिनु होला। आज हाम्रो घरमा परेको छ, भोलिको दिनमा हजुरहरूको घरमा पनि पर्न सक्छ। यस्तो दिन त हाम्रो जस्तो दिन त हजुरहरूकोमा नआओस्, तर पनि भोलिको दिनमा के हो के हो थाहा छैन, भोलिको दिनमा हजुरहरूलाई पनि हाम्रो साथ र सपोर्टको जरुरत पर्न सक्छ। त्यही भएर हजुरहरू मेरो भाइलाई आफ्नो भाइ सोचेर आइदिनु होला। यो पानटिङ्कीबाट बस चाहिँ तपाईँको न्यू मार्केटमा 11:30 बजी लाग्नेछ र यहाँ गाउँमा पनि 11:30 बजी नै लाग्नेछ। कैलाश बडाको घर अगाडि हजुरहरू त्यहाँ भेला भइदिनु होला। धन्यवाद।
ओके, अब उहाँले के भन्नुभयो तपाईँहरूले सुनिहाल्नुभयो। यदि तपाईँहरू सिलगढी आसपासको क्षेत्रमा हुनुहुन्छ भने सपोर्ट गर्नुहोला गएर। अनि अर्को कुरा चाहिँ लङभ्यू चिया बगानका श्रमिकहरूले त न्याय पाएको जस्तो भइसकेको छ 100 दिनमा। अब भने शङ्कर छेत्रीको न्यायको पालो रहेको छ, कारण 4 महिनाभन्दा ज्यादा भइसकेको छ शङ्कर छेत्रीको न्यायको निम्ति लडेको पनि। अब न्याय पाउने पालो शङ्कर छेत्रीको नै देखिन्छ र तपाईँहरूले पनि सपोर्ट गर्नुहोला। र आजको खबरहरू चाहिँ यति नै थियो। कस्तो लाग्यो यो फटाफट न्युजहरू तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ र एकदमै राम्रो लाग्दैछ भने चाहिँ एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ। तपाईँहरूको एक रेकमेन्डेसनले हामीलाई काम गर्ने जोस अनि जाँगर चल्छ। र अब चाहिँ आजको खबरहरू यहीँ समाप्त हुन्छ। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। धन्यवाद।